साम्राज्ञी राज्यलक्ष्मी शाहज्यूलाई म स्टेजमा निम्त्याउँदैछु।
दर्शकवृन्द नमस्कार। नेपाली कलाकारहरू अवार्ड फङ्सनमा पुग्दा कस्ता देखिन्छन्, उनीहरूको गेटअप, हावभाव कस्तो देखिन्छ त भन्ने सुन्ने गरिन्छ। कलाकारहरू खास गरी नायिकाहरू अवार्डमा पुग्दा निकै मेहनत गर्छन् रे। घन्टौँको मेकअप, ड्रेसअपमा प्रतिस्पर्धी ढङ्गले नै नायिकाहरू पुगेका देखिन्छन्। अवार्डमा नृत्य आदि प्रस्तुतिका लागि गरिने अभ्यासदेखि निर्माता निर्देशकको आँखामा पर्न सक्ने गरी गरिएको तयारी कतिलाई लाभदायक भयो होला, कतिलाई भएन होला, त्यसको लेखाजोखा पछि गर्दै गरौँला। तर आज हामी अवार्ड फङ्सनमा पुगेका नेपाली कलाकारलाई, त्यसमा पनि नेपाली नायिकाहरूलाई नजिकबाट अवलोकन गराउनेछौँ। कुन नायिका, कुन कलाकार कस्तो गेटअपमा कसरी पुग्छन् अवार्ड फङ्सनमा, भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। सँगसँगै तपाईँले हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै सब्सक्राइब गरिदिनुहोला र सब्सक्राइब गरिसकेका साथीहरूलाई विशेष विशेष आभार व्यक्त गर्दछौँ। करिश्मा मानन्धर। नेपाली चलचित्र क्षेत्रकी सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धर आज पनि नायिकाहरूको पंक्तिमा हिट र फिट देखिन्छन्। पछिल्ला अवार्ड फङ्सनहरूमा पुग्दा प्राय बसन्ती शैलीमा प्रस्तुत हुने यिनी बेला बेला ग्ल्यामर चर्चामा पनि सजिलै उत्रिएको देख्न पाइन्छ। 14 वर्षको कलिलो उमेरमा सन्तान चलचित्रबाट डेब्यू गरेकी यिनी अहिले पनि प्रत्यक्ष परोक्ष चलचित्रमै व्यस्त छिन्। ल हेर्नुहोस्, मेरी बसन्ती प्यारी बसन्ती। कुनै एक अवार्ड कार्यक्रममा नृत्य प्रस्तुत गर्दा उनी यस्ती देखिएकी थिइन्, साँच्चै बसन्ती बनेर पुगेकी छिन्। हेर्नुहोस् त, वाह वाह, यो उमेरमा पनि उही जोस उही सुन्दरता, मान्नै पर्छ हो करिश्मालाई। निता ढुङ्गाना। दबाव, छयकान छ, मसान, हाम्रो माया जुनी जुनीलाई, फुलै फुलको मौसम तिमीलाई जस्ता चलचित्र हुँदै पछिल्लो समयमा पनि सक्रिय चुलबुले नायिका निता ढुङ्गानाको क्रेज पनि नेपाली दर्शकमाझ राम्रो बनेको छ। सानी सानी चिटिक्ककी पुतली नानी निता अवार्ड कार्यक्रममा पुग्दा ल हेर्नुहोस् यस्ती देखिन्छन्, राम्री चिटिक्क, ड्रेसअप हेर्नुहोस् त, वाह वाह दामी छ है। ल ल निता, ओहो एक्स बोयफ्रेन्ड नामेश भण्डारी पनि त्यही, माया त लाग्दो होला नि है, जे हो सुहाएको छ है निताजीलाई। Keep it up Nita, keep it up. Priyanka Karki 2043 साल फागुन 15 गते जन्मिएर 18 वर्षको उमेरमा मिस टिनको उपाधि जितेर कलाकारिताको खुड्किलो उक्लिएकी Priyanka Karki Miss Talent, Miss Bikini, Miss इन्टेलिजेन्टको सब टाइटल समेत हात पार्दै कान्तिपुर टिभीको भिजे समेत बनिन्। घरबेटी बा टेलिसिरियलबाट अभिनय यात्रा तय गर्दै मेरो बेस्ट फ्रेन्ड, थ्री लभर्स हुँदै अहिलेसम्म व्यस्त नायिकाको परिचय बनिसकेको छ यिनको। प्राय व्यस्त देखिने र देखाउने प्रियङ्काको ग्ल्यामर चर्चा पनि निकै हुने गर्छ फिल्मी बजारमा। तर अवार्ड फङ्सनहरूमा प्राय उनी यसरी प्रस्तुत हुन्छन्। हेर्नुहोस् डेमो, देख्नुभयो, व्यस्त। वाह वाह प्रियङ्काजी, बधाई छ। कोसँग हो? आयुष्मान भव प्रियङ्काजी, आयुष्मान भव। केकी अधिकारी। धेरैभन्दा धेरै म्युजिक भिडियोमा अभिनय गरेकी चुलबुले केकी यस्तै हुन् पहिल्यैदेखि। फिल्म खासै नफापे पनि अभिनयमा दरिलो प्रभाव छ यिनको। ल हेर्नुहोस्, राजधानीको एक अवार्ड समारोहमा केकी अधिकारी, यिनलाई आफ्नै फिल्मको प्रमोसनको चटारो छ, देख्नुभयो नि। शोर मसान मायाको बारीमा आयाम सरीदेखि निरन्तर केकी घरबारे हुने कहिलेदेखि। वाह वाह। श्वेता खड्का। चलचित्र कहाँ भेटिएलाबाट दर्शकको माया कहाँ भेटिएला भन्दै हिँडेकी श्वेता खड्का हाँसिदेऊ एक फेर, श्रीमान श्रीमती, कोहिनूर, कान्छी जस्ता चलचित्र मार्फत दर्शकमाझ छाएकी छिन्। यिनी सफा मनकी छिन्। मनमा जति पिर भए पनि हँसिली रसिली देखिने श्वेता खड्का हेर्नुहोस्, एक अवार्ड कार्यक्रममा पुग्दा कस्ती भएर पुगिन्। अलि मोटी देखियो है यो गेटअपमा चाहिँ। हुन त श्वेता मोटी नै छिन्। ल ल, यो क्षेत्र अझै फापोस् श्वेतालाई, शुभकामना। पूजा शर्मा। एक्स जोर्नालिस्ट पूजा शर्मा, के कसो छ घरमा? सिन्धुपाल्चोक बिर्सेको किन हो? थ्री लभरदेखि प्रेमगीत हुँदै राम कहानीसम्म आफ्नो मेहनत जोडिरहेकी पूजा शर्मालाई कसै कसैले छुच्ची नायिका पनि भन्छन्।
कहिले एकदमै सिम्पल त कहिले निकै आधुनिक पहिरन गरेर विभिन्न कार्यक्रममा पुग्ने पूजा शर्मालाई अवार्ड फङ्सनमा कस्तो पहिरनमा देख्न सकिन्छ त हेर्नुहोस्। वाह पूजा वाह, हल्का पेट लागेछ कि क्या हो पूजा, अलि बढी भयो कि भुजा? रेजिना उप्रेती अग्निपथ, कर्णवीर, घायल, वरदान, अचानक, राज, इन्साफ, माटो, कुरुक्षेत्र जस्ता दर्जनौं चलचित्रको यात्रा सँगसँगै वैवाहिक जीवनमा जोडिएपछि फिल्मी क्षेत्रबाट निष्क्रिय जस्तै देखिएकी नायिका रेजिना उप्रेती एक दशक बढी समय चलचित्र क्षेत्रमा छाएकी कलाकार हुन्। धेरै समयपछि एक अवार्ड फङ्सनमा कम्मर मर्काउँदै गर्दा भेटिएकी रेजिना उप्रेती विवाह र मातृत्व सुख लाभपछि हल्का लागेको पेट देखाउँदै नाच्दैछिन्। वाह वाह, लगाव चाहिँ हो क्या मान्नुपर्छ। अवार्ड वितरण समारोहमा हेर्नुहोस् रेजिनालाई, सरिता लामिछाने र रेजिनाको निकै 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 केमिस्ट्री मिलेको छ। केमिस्ट्री चाहिँ भन्न मिल्दैन है। दिपाश्री निरौला हास्य अभिनेत्री, कलाकार तथा चर्चित निर्देशकको छवि बनाएकी दिपाश्रीलाई श्रीमान नमिले पनि श्रीले चाहिँ खुब साथ दिएको छ। छक्का पन्जा ब्लकबस्टर बनेपछि श्रीमान सँगै नमिले पनि श्री पनि मान पनि खुब मिलेको छ। दीपकजी साथी, श्री र मानले पुर्याओस् अझै माथि। दिपाजी अवार्ड त आमामा हो, बधाई छ, बधाई छ, ल बधाई छ।
निर्देशक भइरहेको अवस्थामा दिपाश्री निरौला उत्कृष्ट मात्र होइन, उहाँले धेरैजनाको प्रतिनिधित्व गर्नुभएको छ।
र नेपाली चलचित्रले यति पनि कमाउँछ भनेर मापदण्डको कुरा गर्दाखेरि छक्का पन्जाको कुरा आउँछ। त्यो मापन छक्का पन्जाले गरेको छ र छक्का पन्जा टिमलाई बधाई, दिपाजीलाई बधाई।